दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भएको छु म नेत्र कार्की। आज पनि चर्चा गरौँ पूर्णबहादुरको सारङ्गीको। पूर्णबहादुरको सारङ्गीले 18 दिनसम्मको कमाई करिब 36 करोड पुर्याएको छ। पूर्णबहादुरको सारङ्गीले प्रदर्शन गरेको तेस्रो सातामा पनि जादुमय व्यापारलाई निरन्तरता दिइरहेको छ। यो अवधिमा पनि फिल्म 300 भन्दा धेरै सोसहित प्रदर्शन भइरहेको छ। सर्वकालीन ब्लकबस्टर यस फिल्मले धेरै व्यावसायिक कीर्तिमान रचिरहेको छ, जुन अझै जारी रहेको छ। अकुपेन्सीले यो ट्रेन्ड कायम रहे फिल्मले 40 करोड आँकडा पार गर्ने प्रक्षेपण जारी छ। यद्यपि यसका लागि भने अझै केही दिनसम्मको अकुपेन्सी ट्रेन्डलाई पर्खनुपर्छ। वितरण कम्पनी ब्ल्याङ्क टेस्ट इन्टरटेनमेन्टले 18 दिनसम्मको कमाई सार्वजनिक गरेको छ। जसअनुसार मङ्सिर 2 गते आइतबारसम्मको फिल्मको कुल कलेक्सन 35 करोड 96 लाख रुपियाँ रहेको छ। आइतबार मात्रै फिल्मले 1 करोड 60 लाख कमाएको थियो। विजय बराल स्टार्टर यो फिल्मले अहिले 80देखि 100% अकुपेन्सी सहित प्रदर्शन भइरहेको छ। सेभेन सिज इन्टरटेनमेन्ट र ले 1 करोड 30 लाख लगानीमा निर्माण गरेको यो फिल्मले अहिलेसम्म सबैभन्दा नाफा कमाउने फिल्म समेत बनेको छ। विजय बरालसहित अञ्जना बराइली, मुकुन्द भुसाल, प्रकाश सपुत, माउत्से गुरुङ, बुद्धि तामाङ, विनोद न्यौपाने सहितको अभिनय रहेको यो फिल्मले बाबु छोराको भविष्यका लागि गर्ने सङ्घर्ष र त्यागको कथालाई सुनाउन देखाउन खोजिएको छ। यहाँहरूलाई यो कथा, यो दृश्य के कस्तो लाग्यो र पूर्णबहादुरको कमाई 18 दिनमा करिब 36 करोड रुपियाँ कमाइसकेको छ। यहाँहरूलाई कस्तो लागेको छ? नेपाली चलचित्रलाई कसरी मूल्याङ्कन गर्नुभएको छ र हाम्रो भिडियोलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि हाम्रो भिडियो मन परेको छ भने यहाँहरूले एउटा लाइक, एउटा कमेन्ट झर्को नमानिकन गरिदिनु होला भन्न चाहन्छु। साथै यहाँहरूले हाम्रो भिडियो कहाँदेखि हेर्नुहुन्छ, आफ्नो गाउँठाउँको नाम पनि कमेन्टमा जानकारी गराउनुहोला भन्न चाहन्छु। यसका साथसाथै यहाँहरूको समय शुभ रहोस् भन्दै अहिलेलाई यहाँहरूको माझबाट छुट्न चाहन्छु।